उद्यमशीलता, स्वरोजगार।
तृतीय स्थान प्राप्त गर्न सफल भएको छ रानथर मिनाङकोट आमा समूह।
तिमीले नदेखाउने। ल हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। अनि हामीलाई चाहिँ तीज लागिसकेको छ साथीहरू, हजुरलाई पनि पक्कै तीज लाग्दै होला। अनि हाम्रो चाहिँ आज कार्यक्रम रहेको छ, हाम्रो चाहिँ तीज गीत प्रतियोगितामा जाने हो। हामी पनि भाग लिएको साथीहरू है। हाम्रो चाहिँ भिडियो अन्तिम साम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है साथीहरू भन्दै हामी चाहिँ लाग्यौँ होइन, लाग्यौँ। फेरि पनि भेट्नेछौँ एकछिनपछि। तोको खम आ या ओ सानो दिदी यता आउनुभएको थियो है। ल फोटो सेसन सुरु हुँदैछ। यता आउन। आमै म त नराउरी। यो उस भयो अघि स्ट्यान्ड ल्याउनै बिर्सेछ है, त्यसले त सबै देखिन्छ पछाडि।
अघि मैले ल्याएको थिएँ, सानो काँटो त
चुइदो।
एकचोटि सर र
ल।
गरिब यहाँ के?
हामी त हिँड्यौँ पाद्नलाई वालिङको जगत भन्ज्याङमा। पसेन के देखिया। गङ्गालाई हेरौँ न पहिला, मान्छे हेरौँ, मान्छे अनुसारको चुरा सामान आउँछ कि यहाँ पसलमा।
मलाई अझै ठुलो लाग्यो।
लङ्गा बारी है। हजुर, के बनाउँछु त म? भिडियो त बनाउँछु नि। हजुर।
माथि क्या, माथि।
हँ?
माथि होला, नाच्ने।
होला नि। मलाई को बोले कानै भन्नु, म त को बोले कानै भन्नु आएको नि।
कृषि, उद्योग, व्यापार, पर्यटन, ऊर्जा, प्रविधि र पूर्वाधार, स्मार्ट सिटी वालिङ निर्माणका आधार। वालिङ नगरपालिका 5 नम्बर वडा कार्यालय महिलाहरूको महान पर्व तीज 2082 को पावन अवसरमा तीज विशेष कार्यक्रम तीज गीत तथा नृत्य प्रतियोगिता मिति 2082 भाद्र 5 गते, आयोजक वालिङ नगरपालिका 5 नम्बर वडा कार्यालय, वडा समिति जगत भन्ज्याङ स्याङ्जा। कार्यक्रमको विधिवत शुभारम्भ भएको जानकारी गराउँदछु।
अनिता नेपालीज्यू।
यसै गरी यस आर्थिक वर्ष 82-83मा वालिङ नगरपालिका वडा नम्बर 5ले आयोजना गरेको तीजगीत तथा नृत्य प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि स्वर्गीय वालिङ नगरपालिका उपप्रमुख श्री कविता तिवारी गैरेज्यू र यसै गरी
हामीले त छ्याइ छ्याइ ल्याउनै बिर्सेछ, माग्न पर्ला होइन।
विशिष्ट अतिथिको रूपमा रहनुभएका वालिङ नगरपालिका निवर्तमान वडा अध्यक्ष श्री ढाकराम पङ्गेरीज्यू, यसै गरी विशिष्ट अतिथिकै रूपमा रहनुहुने वालिङ नगरपालिकाको अग्रज सामाजिक व्यक्तित्व आदरणीय अग्रज बुवा नरप्रसाद रेग्मीज्यू र यसै गरी वालिङ नगरपालिका वडा नम्बर 5 को महिला नेत्री श्री जमुना केसीज्यू र यसै गरी आजको यस कार्यक्रममा अतिथिका रूपमा।
औदिया यहाँलाई धार हाँसेरे
चिट्टा थुत्न हो के?
ए चिट्टो थुत्नु पर्ला काम।
चिट्टा थुत्न हो के आन्टी? चिट्टा थुत्न जानु त, चिट्टा थुत्न जानु त।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक वालिङ वडा नम्बर 5 का वडा सदस्य अनिता नेपालीज्यू। वालिङ नगरपालिका वडा नम्बर 5 कार्यालयको आयोजनामा महिलाहरूको महान पर्व तीज 2082 को पावन अवसरमा आयोजित तीज विशेष कार्यक्रम तीजगीत प्रतियोगिता नृत्य प्रतियोगितामा
चिट थुत्ने कार्यक्रम भएछ है साथीहरू। यहाँ चिटके नम्बर तान्ने भयो भनेको कि यहाँ उके तिनीहरू नम्बर तान्न गएका हुन्थे आमपाटीहरू।
सभापतिको स्थान ग्रहण गरिरहनुभएका यसै वडाका वडा अध्यक्ष आदरणीय छविलाल आलेज्यू,
ए अँ
यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ दिएर यस कार्यक्रमलाई शोभा बढाइदिनका लागि र हाम्रो अभिभावकको रूपमा यहाँ उपस्थित हुनुभएकी।
छ, हुन्छ, त्यो बाहिरको घरमा हुन्छ।
आफ्नो सङ्गी साथीहरूलाई व्यक्त गर्नुहुन्थ्यो भने अहिले हामीहरूले तीज गीत आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने एउटा मूल्य मान्यता पाएका छौँ र यही मूल्य मान्यताको आधारमा आज जुन यस तीज गीत प्रतियोगितामा आफ्नो अमूल्य समय दिएर आफ्नो प्रतिभाहरूलाई जुन रूपले प्रस्फुटन गर्नको लागि नृत्यबाट होस् या गायन कलाबाट होस् आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नका लागि यहाँ उपस्थित हुने सम्पूर्ण आमा समूहका दिदीबहिनीहरूलाई फेरि पनि यहाँहरूको साहसलाई, यहाँहरूको आत्मबललाई म सम्मान स्वरूप सल्युट गर्न चाहन्छु। र अघि हाम्रो सुनिता खड्काज्यूले भन्नुभएको छ एउटा महिला हक कानुनको बारेमा, त्यो अति नै मार्मिक र सान्दर्भिक कुरा हो र उहाँले भने जस्तै मैले पनि भन्न चाहन्छु है, कतिपय आफ्नो खुट्टामा स्वावलम्बी भनेको सबैले नबुझ्न पनि सक्नुहुन्छ।
अँ
जमुना म्याडमको लाइभ रहेछ। जमुना म्याडमको लाइभ रहेछ के भनेको हजुरले
त्यसलाई मन परेकोमा मादल न्याउले रारो त
मादलै छैन क्या, नाच्न मन।
हजुरको होइन मादल ल्याएन।
होइन क्या, मादल बजाउने।
हामीलाई थाहा छ, जाउनु न।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सुरक्षाकर्मीज्यूहरू, हाम्रो निर्णायक मण्डलज्यूहरू, हामी चाहिँ आज रामोखा राम्रो समूहको तर्फबाट चाहिँ हाम्रो तीज गीत प्रतियोगिता लिएर आएका छौँ। हाम्रो गीतको बोल रहेको छ एउटा चेलीको कथा व्यथा। हजुरहरूले चाहिँ यसो स्वीकारिदिनु होला। धन्यवाद।
कस्तो भएको? यस्तो गर न।
श्रद्धेय वडाध्यक्ष, डाइनामिक लिडर, मृदभाषी, विद्वत वर्ग, सबैको मनमुटुमा छाउन सफल व्यक्तित्व वडाका श्रद्धेय अभिभावकज्यू, वडाध्यक्षज्यू, त्यसै गरी निवर्तमान यसै वडाका श्रद्धेय वडाध्यक्ष मेरो श्रद्धेय अभिभावकज्यू, त्यसै गरी सामाजिक अभियन्ताको रूपमा पहिचान हुन सफल व्यक्तित्व यसै वडाका पूर्व गाविस अध्यक्ष एवं सामाजिक अभियन्ता श्रद्धेय मेरो अभिभावक बुवा, त्यसै गरेर वालिङ नगरपालिकाका कार्यपालिका सदस्य जुनु म्याडम, त्यसै गरी वालिङ नगरपालिकाका निवर्तमान कार्यपालिका सदस्य।
अब भ्याइन लाग्यो, खाली खाली हुँदैछ हाम्रो गायककारहरू। हजुर thank you दाइ। तपाईँहरू लानु
उद्यमशीलता स्वरोजगार हाम्रो कामना, उद्यमशीलता स्वरोजगार हाम्रो कामना। जय वालिङ नगरपालिका, जय हरितालिका तीज। धन्यवाद।
धन्यवाद। आजका विशेष।
सरलाई।
तृतीय स्थान प्राप्त गर्न सफल रामथर मिनाङकोट आमा समूह, हार्दिक बधाई छ। धेरै धेरै धन्यवाद। तृतीय स्थान प्राप्त गर्न सफल रामथर मिनाङकोट आमा समूहलाई। अब हामी द्वितीय स्थानतर्फ प्रवेश गर्दैछौँ। यो नेपालीको अहिलेको पछिल्लो समसामयिक विषयवस्तुहरू हो, जहाँ नेपालका अधिकांश दाजुभाइहरू वैदेशिक रोजगारमा
देखाउनु भनिरह।
हामी तेस्रो हुन सफल भएका छौँ।
विदेश जानुहुन्छ।
सबैले देखाए
यो उहाँहरूको रहर होइन, बाध्यता पनि हुनसक्छ। कतिपय रोजगारीको सिलसिलामा, कतिपय पढाइको सिलसिलामा दैनन्दिन 12 कक्षा पास गर, जसोतसो पास गर्यो, त्यसपछि विदेशिने क्रम बढ्दो हासिल गर्यो होला। यहाँ भन्न सक्नुहुन्छ कुन समूह प्रथम भयो होला? ल यहाँहरूको खुल्दुली अब रात पनि पर्यो, धेरै बेर नराखौँ। कुल 150 पूर्णाङ्कमा 119.5 अङ्क प्राप्त गरी प्रथम स्थान प्राप्त गर्न सफल भएको छ सुरक्षा आमा समूह ए। कृपया मञ्चमा आइदिनु होला।
जर्को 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 छ क्या। दुई टिम ल्याएको थियो नि त, एक टिम फर्स्ट भयो। हो के हो पहिलो भएन। त्यो सरकारले भन्थ्यो एक्लै गर्न भएन भन्थ्यो।
119.5 अङ्क प्राप्त गरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
हो त्यो।
सम्पूर्ण टिमहरूलाई फेरि प्रयासका लागि अनुरोध गर्दछु।
संयोजक श्री टोलकान्त बगाले सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायकमै हुनुहुन्छ अर्का निर्णायक गोपाल प्रसाद नेउपाने सर, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को निर्णायक हुनुहुन्छ कौशिक पल्ली, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सरलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण टिमलाई सहयोग गरेर ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
गीत प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सहभागी साथीहरू, विभिन्न आमा समूह र यो व्यवस्थापन समिति सम्पूर्णलाई विशेष विशेष हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले हाम्रो वालिङ नगरपालिका वडा नम्बर 5 को कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि बिहानदेखि अहिलेसम्म एकदम यहीँ रहेर एकदम सफलतापूर्ण, सौहार्दपूर्ण रूपमा सफलता भएको मैले घोषणा गर्न पनि चाहन्छु भन्दै र यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै आगामी वर्षमा अहिलेका टिम फर्स्ट, सेकेन्ड, थर्ड जस्तै आगामी दिनमा अन्य टिमले पनि त्यसरी नै पुरस्कार जित्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै र यहाँहरूलाई विशेष तीजको शुभकामना व्यक्त गर्दै केही छिन नाचेर मात्रै गइदिनु हुनको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
को त्यो ठोकिँदै हिँडेको के यहाँ भिडियो गरेको।
हस्, धन्यवाद। जय वालिङ 5।
ए सकियो मान्छे 8 बजे। 8 बजे मान्छे नसकेर कहिले सकिन्छ त नि। आयो। ए भिडियो बनाइदिए।
पक्कै पनि।
अब
हामी ढिलो नगरिकन हामीलाई चाहना थियो सबै दसैँ टिमलाई प्रथम बनाऊ, तर त्यो हामीसित हाम्रो सीमाभन्दा बाहिर थियो, हामीले सकेनौँ, यसमा माफ गर्नुहोला। यस्तो गहन जिम्मेवारी निर्वाह गर्न जो कोहीलाई पनि अलिकति गाह्रो गाह्रै नै हुन्छ, त्यही गाह्रोमै हामी पनि रह्यौँ। हामी तिनैजनाको
सबै प्रतीक्षामा हुनुहुन्छ आफू कुन स्थानमा आयौँ भनेर नि।
नम्बर हामीले एकजनाले 50 पूर्णाङ्कमा निर्णय गरेका थियौँ। त्यो सबै गर्दाखेरि 150 तिनजनाको जोडेर 150 बनाएका छौँ र 150मा सबैलाई प्रथम बनाउने, सबैलाई उपाधि दिएर, सबैलाई अबिर लगाएर प्रमाणपत्र दिएर विदाई गर्ने मन त थियो, तर सकेनौँ।
त्यही त हो नि, ढुकढुक गराउने भनेको त्यही त
र पनि यो जिम्मेवारीलाई पुरा गर्नका लागि र नतिजा पक्कै पनि मन नलाई नलाई भए पनि यहाँ वाचन गर्नुपर्ने हुन्छ। र सर्वप्रथम तृतीय स्थानबाट म अगाडि बढ्छु। 10वटा समूहमा तृतीय स्थान प्राप्त गर्न सफल भएको छ 109.5 अङ्कसहित, 150मा 109.5 अङ्कसहित तृतीय स्थान प्राप्त गर्न सफल भएको छ रानथर मिनाङकोट आमा समूह।
ल ल जा, भयो ल, जाने होला नि, जाने होला नि, जाने होला नि, जाने होला नि, ए जाने होला नि।
चेलीको व्यथा जब आफ्नो कमाइ हुँदैन तब दुःख पाइँदो रहेछ, आत्मनिर्भर बन्न पर्दो रहेछ।
खिच्ने हो कि के हो?
बहुविवाहका कुराहरू र श्रीमानले पटक पटक धम्क्याउने कुराहरू उक्त गीतमा समेटिएका थिए।
खिचन्, अब यिनीहरू जान्छन् कि।
रानथर मिनाङकोट आमा समूह मञ्चमा कृपया आइदिनु होला।